तिमीहरू सबै भएर मलाई नउडाऊ त, काम गरिरहेको छु त, अब पत्तै लाग्दैन त, मैले के गर्नु?
अनि त्यसैले गएर भेट फका सोच भनेको अनि भेटेनस्?
छेउछाउमै पर्दैन, अनि कहाँ भेट्नु मैले त्यसलाई? के सोध्नु त मैले त्यसलाई?
के को छेउछाउ नपर्नु नि, त्यो गाउँतिरै त हुन्छ नि। खपेर म त्यहाँ बसिराख्दाखेरि खाउला यसरी हेर्दै हिँडेको थियो।
हो त नि, मलाई र जङ्गे दादालाई ठुल्ठुलो आँखा पारेर हेर्दै थियो।
खै म काहीँ पनि भेट्दिनँ, तिमीहरू नै भेट्दा रहेछौ।
त पनि कहाँ कहाँ मुर्गा भेटिन्छ भनेर खोज्दै हिँडिस् कि क्या हो? काममा अलिकति पनि ध्यान छैन। झन् तिमीहरूको सहयोगले चुनाव लडौँला भनेर हिँडेको।
तपाईँ चुनावको टेन्सन नलिनु न दादा, हामीले अफिस सबै सेटअप गरिसक्यौँ, काम गर्ने मान्छे पनि खोजिसक्यौँ।
मान्छे ल्याउने म, जस लिने तपाईँ। तपाईँ पनि मलाई ठिक लागेन है दाइ।
के बाटोबाट एउटा मान्छे उठाएर लिएर आएको थियो, यसको ठुलो कुरा। अर्को 50 जना मान्छे चाहिरहेको छ, तैँले खोजेछस्?
होइन, यो फोकाटिया कुरामा तिमीहरू किन विवाद गर्छस्?
त्यही त, त्यसै किचिच गरेर बस्दा रहेछ, यहाँ टाउको दुखिसक्यो।
तेरै दुख्दो रहेछ टाउको। टाउको दुखा भए जा कान्छीको होटेलमा रक्सी खानलाई।
अबदेखि बसको जिम्मा यो जङ्गेलाई दिएको छु। तिमीहरूले गरेको कामको रिपोर्टिङ यो जङ्गेलाई देऊ। अनि तैँले छ नि जङ्गे, तैँले सबै कामको रिपोर्टिङ मलाई आएर दिने हो।
हुन्छ दादा, बुझ्यौ नि कुरा तिमीहरूले?
बुझ्यो।
ल साँझ पनि पऱ्यो, अब घर जाउँ, भोलि भेटौँ ल।
जाउँ जाउँ जाउँ।
सुन तिमीहरू, बुधबार दादाले त्यहाँ माथि माने चौरमा कार्यक्रम राख्नु भएको छ। तिमीहरूको काम भनेको गाउँतिर सबैतिर गएर सबैजनालाई भेटेर माथि कार्यक्रम छ, मासु भातको व्यवस्था छ भनेर सबलाई बोलाउनु पर्यो। जसरी हुन्छ दादाको पक्षमा धेरै मान्छे देखाउनु पर्छ, कसरी हुन्छ दादालाई जिताउनु पर्छ।
मासु भात भनेपछि गाउँभरिका मान्छे आउलान् नि खानालाई, अनि खाना दिन सकिन्छ त?
सकिहाल्छ नि, हामीलाई त जति धेरै मान्छे आयो त्यति राम्रो, तर केटाकेटीलाई चाहिँ नल्याउनु भन्नु।
बुधबारको दिन हो, केटाकेटी त आउँदैनन् होला, सबै स्कुल गइहाल्छन् नि दादा।
अँ त्यो पनि हो।
खप्पे, तँलाई थाहा नै रहेनछ मासु भात खान पाइन्छ भनेर स्कुल नलगिकन ल्याउँछन् नि।
अब भर्सक केटाकेटी चाहिँ नल्याउनु भनौँ, अरू त जतिजना जो आए पनि हुन्छ। ल कुरा यही हो, अब सबैजनालाई भन्न जाउँ।
ल जाउँ न त जाउँ।
कहाँ जाउँ पक? तिनजना तिनतिर जाउँ, चाँडै भन्नुपर्छ, फेरि भ्याइँदैन। ल तँ उतातिर जा, तँ यतातिर जा, म यता जान्छु।
हुन्छ।
ल ओ थापाकाजी दाइ, के छ तपाईँलाई?
अँ खाने बस न, चिया खाने हो?
चिया खाँदै? खाम न खाम भन्नु न।
तपाईँ चिया एक कप दिनु न यहाँ भाइलाई।
अनि नि थापाकाजी दाइ, झ्याप्ले दादा राजनीतिमा लागेको तपाईँलाई थाहा छँदैछ। अब यो आउँदो बुधबार कार्यक्रम राख्नु भएको छ, त्यसमा तपाईँ पनि उपस्थित हुनुपर्छ नि।
ए झ्याप्ले पनि भाषण गर्नु भइसकेछ? कहाँ राखेको नि कार्यक्रम?
त्यहीँ माथि छ नि हाम्रो डाँडामा त्यो माने चौर, त्यहीँनिर हो, त्यहीँ आउनु होला।
ए ती माथि माने चौरमा?
झ्याप्लेको कार्यक्रम छ भन्छ, झ्याप्लेको कुरा गर्दै हिँड्छ। यो चाहिँ को रहेछ? कतै यो पनि मेरो बहिनीलाई दुःख दिने मान्छे त होइन?
कति बजेको कार्यक्रम राखेको छ? भ्यायो भने आउँला।
भ्यायो भने होइन, जसरी नै भ्याउनुपर्छ। बिहान 9 बजे आउनु न।
बिहान 9 बजे? कस्तो कुटियामा राखेको त? यसो खाना साना खाएर 11-12 बजीतिर राखेको भए हुन्थ्यो।
तपाईँ खानासानाको चिन्ता नगर्नु न, खानासाना सबै त्यहाँ व्यवस्था हुन्छ, त्यहीँ खाने त्यहीँ छलफल गर्ने।
ए मासु भातै हो कि क्या हो?
मान्छे पनि टन्न आउँछन् होला। अनि झ्याप्लेको पनि भाषण छ।
छ नि, त्यत्रो चुनावै लड्ने भएपछि त अलिअलि भाषण नै ठोक्नु परिहाल्यो नि।
भाइ, हजुरको चिया आयो।
ल थापाकाजी, म अहिले लाग्छु, अरू पनि सबैजनालाई भन्नुपर्ने छ। कार्यक्रममा जसरी पनि आउनु है। ल टाइममै आउनु नि।
आज तपाईँको अफिसको पहिलो दिन, कस्तो लाग्यो त काम तपाईँलाई?
ठिक छ, राम्रो छ।
पर्सि बुधबार झ्याप्लेको प्रोग्राम छ, गाउँभरिको मान्छेहरू भेला हुनुपर्छ है। तपाईँको नि गाउँको मान्छे सबै बटुलेर लिएर आउनुहोस्, त्यहाँनिर धेरै मान्छेहरू देखाउनु पर्छ क्या।
हजुर
अफिसका कतिपय कुराहरू गोप्य हुन्छन् नि, तपाईँले बाहिर गएर केही कुरा भन्नु हुँदैन नि, यो कुराहरू गोप्य राख्नुपर्छ।
हस्
सकेसम्म मान्छे चाहिँ धेरै लिएर आउनु नि।
हस् हुन्छ, म कोसिस गर्छु। नमस्ते सर।
नमस्ते। अनि मिस, तपाईँको त के हो, आज पहिलो दिनै यति छिटै 2 बजे नै हिँड्नु भएको छ? यति छिटै कता हिँड्नु भयो? अफिसमा को छ?
अफिसमा कोही पनि होइसिन्न, मैले चाहिँ ताल चलाएर हिँडेको सर।
त्यो अफिस मात्र होइन नि, हाम्रो पार्टी कार्यालय पनि हो। चाबी लाएर हिँड्न मिल्छ त? कसले भन्यो तपाईँलाई चाबी लाएर जानु भनेर?
सूर्यमुखी म्यामले अष्टध्वज सरको कार्यक्रममा सबै गाउँभरिको मान्छे बटुलेर ल्याउनु भनिसकेको छ, त्यही भएर ताल चलाएर हिँडेको सर।
त्यो त ठिकै छ, तर यसरी चाबी लाएर हिँड्न मिल्दैन नि। अबदेखि त्यसो नगर्नु होला है।
के गरौँ त सर, म फर्केर जाउँ त अफिसतिरै?
आजलाई अफिस जानु परेन, चाबी ल्याउनु।
सर
ल गाउँतिर गएर सबैलाई भन्नु, धेरैभन्दा धेरै मान्छे बटुल्नु।
ए दिदी, म त तपाईँलाई नै भेट्न अफिसतिर जाँदै थिएँ त, हजुर त निस्किसक्नु भएको छ त।
निस्किए त अफिसकै कामले। के काम थियो र?
थियो काम र त भेट्न जान लाग्यो नि तपाईँलाई, न त त्यत्तिकै किन भेट्नु र?
के काम थियो र, छिटो भन्नु न बाबु।
तपाईँलाई यहाँ झ्याप्ले दादाले पैसा पठाइदिनु भएको छ लुगा लिनको लागि। अफिस आउँदा चाहिँ अलिक कम्फर्टेबल लुगा लगाएर आउनु है, कहिले डाँडा काँडा चढ्नुपर्ने हुन्छ।
हजुर हस्, धन्यवाद। कस्तो खालको लाएर आउने बाबु?
सूर्यमुखीले लगाएको छ नि, त्यस्तै लाउँदा हुन्छ, आफूलाई लाउँदा अलि सजिलो होस्।
हुन्छ बाबु, म भोलिदेखि किनेर लाएर आउँछु।
हुन्छ, जानु अनि किन्नु न, अनि भोलिदेखि चाहिँ लाएर आउनु है।
हस्।
हेर बहिनी, त्यो झ्याप्लेको बारेमा मैले सबै कुराहरू पत्ता लगाएँ, कहाँ के कस्तो भनेर। त्यो पनि तँलाई दुःख दिने मान्छे होइन, त्योसँग एकचोटि भेटेर कुरा गर्नु पर्यो मैले।
ए त्यही भएर पो त बिहान जुरुक्क उठ्ने बित्तिकै जङ्गे झ्याप्ले कहाँ छ के गर्दैछ भनेर खोज्दै हिँड्थिस्।
खोज्दै हिँडेको होइन, आज बिहान त्यहाँ चिया पसलमा गएको थिएँ, त्यहाँनिर झ्याप्लेले कार्यक्रम गर्दैछ भन्ने थाहा पाएँ, त्यही भएर त्यहीँ भेटेर कुरा गरौँ कि भनेर।
भयो पर्दैन, अस्ति बाटोमा पानी लिएर आउँदा झ्याप्लेसँग भेट भएको थियो, राम्रै कुरा गर्दै थियो। अब म राजनीतिकमा लागेँ, अब राम्रो काम गर्छु भनेर भन्दै थियो। अनि तेरो ससुराले दुःख दियो भने मलाई भन्नु, म त्यसलाई ठिक पार्छु पनि भन्दै थियो।
हेर बहिनी, एकचोटि भेटेर चाहिँ कुरा गर्नैपर्छ, बरु नरम तरिकाले गरौँला नि त।
खोइ नगरेको भए पनि हुन्थ्यो, तर अब तँलाई कुरा गर्न मन लागेको छ भने गर्न त एकचोटि।
ठिक छ, म मिलाएर कुरा गर्छु, त चिन्ता नगर न। फेरि त्यसले यो गाउँमा गुन्डागर्दी गरेर हिँड्नु पनि त भएन नि त।
हिजो अप्ठ्यारो पर्दा हाम्रै गाउँमा बसी अहिले अब दाइ आयो भनेर घमण्ड देखाउन थाली भनेर भन्ला नि फेरि गाउँकाले।
होइन, त्यो सब कुराको म विचार गरौँला, त चिन्ता नगर न। फेरि म यो गाउँमा छुट्टै उद्देश्यको लागि आएको, म के काम गर्छु के गर्छु भन्ने कुरा थाहा पनि दिनु हुँदैन।
अँ, मैले पनि तँलाई यही कुरा सोध्न आँटेको थिएँ।
यहाँ आइकन त न अफिस जान्छु भनेर हिँड्छस्, न कामको नै फोन आएको छ तेरो। तैँले के जागिर छोडेर अरू केही गर्न थालिस् कि क्या हो?
छैन छैन, जागिर छोडेको छैन, त्यही काम हो। यसको बारेमा म तँसँग पछि छुट्टै कुरा गरौँला नि है।
होइन, यस्तो आनन्दको पनि हुन्छ र जागिर? के हाकिमसँग नै झगडा गरेर सस्पेन्ड गरिदियो तँलाई?
ए होइन, त्यस्तो होइन क्या। ए यो सब कुराहरू छोडिदे, भान्जा लिएर आउने बेला भएन अब।
बेला त अघि भएको हो नि, तैँले गफमा अल्मल्याएर राखेर त हो नि। ल अब त गएर भान्जालाई लिएर आइज, म भित्र खानाको सुरसार गर्छु।
ल ल हुन्छ, म भान्जालाई लिएर आउँछु है त।
ल।
झ्याप्लेले त ठुलै कार्यक्रम गर्नु लागेको रहेछ, गाउँभरिका मान्छेलाई मासु भात खुवाउने रे। कहाँबाट ल्यायो त्यत्रो पैसा?
त्यही त, न तपाईँले पैसा दिएको न मैले दिएको, कहाँबाट लायो त्यत्रो पैसा?
तिमीले त अस्ति 2 लाख दिएको भने होइन?
त्यो त मैले अफिस सेटअपको लागि दिएको, यो कार्यक्रमको लागि त्यो दिएको छैन नि।
कहाँबाट ल्यायो त त्यत्रो पैसा? तपाईँ पनि कार्यक्रममा आउनु है भनेर भन्दै थियो, पैसा पनि मागेन।
खैर जेसुकै होस्, हामीसँग पैसा मागेन, त्यही राम्रो कुरा।
अस्ति भेट्यौ त फूलकुमारीलाई, दियौ त पैसा?
भेटेँ, पैसा पनि दिएँ। म फेरि काम गर्ने आउँछु भन्दै थिएँ, मैले आउनु पर्दैन भनिदिएँ।
ठिकै भन्यो, ससुराले पनि पश्चाताप गरिराखेका छन्, अब 2-4 दिनमा घर लगिहाल्छन्।
कुरा गर्न जाँदा जाने मानिनन् तपाईँले भनेको होइन?
पहिला त्यत्रो दुःख पाएकी छिन्, 2-4 दिन त हुर्काइहाल्छिन् नि। तिनको जाने ठाउँ पनि काहीँ कतै छैन, पछि गइहाल्छिन् नि।
खोइ यसो कुरा बुझ्दा त जाने सोच बनाए जस्तो लागेन मलाई।
नगएर के गर्नु, कहाँ जानु? छोरी मान्छेको जात माइत गएर नि जस पाउँदैनन्, आफ्नो घर त जानु परिहाल्यो नि।
जाने सोच बनाएको भए त मेरोमा काम गर्ने आउँछु भन्दैन थियो नि।
काम गर्छु त भनिहाल्छिन् नि, नजाउन्जेल पेट पाल्नुपर्छ, त्यहाँ माथि बच्चा छ।
हुन त त्यति राम्रो घर छ, परिवार छ, त्यहाँ गयो भने फूलकुमारी त सुख पाउँछ।
हुन त उनीहरूको पारिवारिक भित्रको आन्तरिक कुरो हो, समाधान गर्लान् नि, हामीले त सहयोग मात्रै गरिदिने हो। ल म अहिले ठ्याक्कै जान लागेको, जान्छौ भने हिँड।
जाउँ जाउँ।
दादा, अप्ठ्यारो पो पर्ने भयो त। सबैजना गाउँलेहरूलाई माथि माने चौरमा खानपिन सहितको कार्यक्रम छ भनेर बोलाइहाल्यो, के गर्ने होला त अब?
के गर्नु त? राजनीति गर्न पैसा खर्च गर्यो भने आफ्नै घरबार बेच्नुपर्छ। मन्त्रीज्यूले पैसा दिएको होइनन्,
दादा, यसरी गाउँलेलाई धोका दियो भने त अर्कोचोटि बोलाउँदा आउँदैनन्।
अहिलेलाई कार्यक्रम चाहिँ हाम्रै पैसाले गर्दै गरौँ न दादा, पछि उताबाट आएपछि एडजस्ट भइहाल्छ नि।
पैसो नआइकन त गर्नुहुन्न कार्यक्रम के त हो?
कार्यक्रम स्थगित भयो भन्ने कि सरे भन्ने त दादा? गाउँले सबैलाई जानकारी त गराउनु पर्यो नि।
फेरि दादा, हामीसँग समय पनि छैन गाउँलेलाई जानकारी गराउने।
अनि कतिजना आउँछन् त गाउँले? तयारी कतिको गरेका छौ?
खप्पे, म, सूर्यमुखी छुट्टा छुट्टै तिनैजना तिनतिर प्रचारको लागि हिँडिरहेका छौँ। अनि अफिसमा आउने नयाँ मान्छेहरूलाई पनि उनीहरूको गाउँतिरका नि सबैजना लिएर आउनु भनेर भनेका छौँ।
भनेका प्राय सबैजना आउँछु भनेका छन्। हुन्छन् होला नि 2-4 हजार त।
त्यत्रोजनालाई मासु भात खुवायो भने त जान्छन् त 2-4 लाख। कहाँबाट ल्याउनु त्यत्रो पैसा? कि दालमोट भुजिया चिउरा खुवाएर कार्यक्रम चलाउने कि?
सबले मासु भात छ भनेर बोलाइएको छ, फेरि दालमोट भुजिया चिउरा खुवाउँदा त रिसाउला नि दादा।
त्यही त, फेरि आउने भोट पनि नआउला नि गाउँले रिसायो भने त।
खुवाएर आफ्नो हुन्छन् त यी गाउँलेहरू। यत्रो वर्ष भइसक्यो, तैँले चिनेको छैन यी गाउँलेहरूलाई? यिनीहरूलाई त धम्क्याएपछि मात्रै टेर्छन्।
दादा, कता कता हामी फेरि पुरानै शैलीमा गएको जस्तो लाग्दैन? अहिले त जनताहरू अलि सचेत भइसके।
यसरी पुरानै शैलीको पारामा त अलि नहोला, अलि नयाँ शैलीमा चाहिँ के गर्ने हो कि? हुन त तपाईँको आइडिया हाम्रो काम, हामी जसरी नै गरौँला।
तँसँग कुनै आइडिया छ भने भन्न त, कसरी गर्ने?
अहिलेको समयमा जनताहरूलाई धम्क्याएर होइन फकाएर चाहिँ चुनाव जितिन्छ जस्तो लाग्छ। त्यो आइडिया चाहिँ अपनाउने हो कि दादा? अहिलेको समयमा दादा जनताहरूलाई धम्क्याएर होइन फकाएर चाहिँ चुनाव जितिन्छ जस्तो लाग्छ। त्यो आइडिया चाहिँ अपनाउने हो कि?
धम्काएर फकाएर होइन दादा, अहिलेको समयमा कोठामै बसेर चुनाव जितिन्छ। तपाईँहरूलाई थाहा नै रहन्छ।
मुला यत्रो गाउँमा कुट्दा भएको छैन, एउटै कोठामा बसी कसरी चुनाव जितिन्छ?
हुन त म सानो मान्छे, धेरै बोल्न मिल्ला नमिल्ला, तर तपाईँहरू मालपा र चाल नपाएको हुनुहुँदो रहेछ।
ए म्याम अझै बढी बोल्दैछ यो।
दुनियाँ खाने म, मलाई सिकाउने त?
सिकाएको होइन दादा, हामी नै सफल हुन्छौँ कि भनेर हो।
धेरै कुरा नगर, के छ भनिहाल।
जिन्दगीमा पहिलोचोटि यसको पनि कुरा सुन्नुपर्ने भयो। ल भन, के छ तेरो कुरा?
राजधानीको मेयरले कसरी चुनाव जित्यो थाहा छैन तपाईँलाई? अनि त्यो के अरे त्यो राई, त्यसले नि कसरी जित्यो? हो, त्यस्तै आइडिया लगाएर जित्नुपर्छ दादा। राजधानीको मेयर त्यसले कसरी चुनाव जित्यो थाहा छैन तपाईँहरूलाई? अनि त्यो के अरे त्यो राई, त्यसले कसरी चुनाव जित्यो बिर्सिनु भयो? हो, हामीले नि त्यस्तै आइडिया लगाएर चुनाव जित्नुपर्छ।
दादा यो त साइबर सेना प्रयोग गर्ने कुरो पो गर्छ त, कि त्यसै गर्ने हो त?
तिमीहरूले कुरा त गजबको गरिस्, तर त्यसरी मरिमेटेर काम गर्ने मान्छे कहाँ भेटिन्छ त?
होइन दादा, यसले भनेको कुरो ठिक जस्तो लाग्यो। मान्छेहरूले तालमा सहयोग नगरे नि हामीलाई बेतालमा त सहयोग गरिहाल्छन् नि।
ताल बेताल सहयोग के कुरा गरेको हो? मैले के पनि कुरा बुझेन।
हेर्नु दादा, अहिले जमानामा सबका हातमा स्मार्टफोन छन्। तिनीहरूलाई 50 को रिचार्ज र 20 को रक्सी खुवाइदियो भने हामीले भने जस्तो काम गर्छन्।
20 रुपियाँको रसी खुवाउने कुरा त ठिकै गरिस्, तर त्यो जडियाहरूलाई 50 रुपियाँको रिचार्ज किन गर्नु पर्यो त?
यही सोच्न त तपाईँहरू चुक्नुहुन्छ नि, त्यही भएर त मलाई बुझाउन गाह्रो पर्छ नि दादा।
ल 50 रुपियाँको रिचार्ज किन गर्ने हो मलाई बुझा, मैले बुझ्यो भने म गरिदिन्छु।
4 लाख रुपियाँ खाना खर्च, 3 लाख कर्मचारीलाई, तपाईँ 7 लाख रुपियाँ चाहिँ खर्च गर्न तयार हुनुहुन्छ। म यो सबै काम 7,000मा सक्दिन्छु। 100 जनालाई 50को रिचार्ज 5,000, 20को रक्सी 100 जनालाई 2,000, जम्मा 7,000।
हो, अहिले चाहिँ यसले कुरा ठिक गर्यो।
खाना त एक दिन खुवाएर हुन्छ, अनि त्यो रक्सी एक दिन खुवाएर हुन्छ त?
अहिलेको हाम्रो कर्मचारीको हिसाबमा 3 लाख रुपियाँ छ। यसले भनेको जस्तो गऱ्यो भने 7,000को दिनकोले गर्दाखेरि 2,10,000 मात्र पर्न जान्छ। कर्मचारीको हिसाबबाट नि 90,000 रुपियाँ जोग्छ। काम पनि कर्मचारीले भन्दा उनीहरूले गरेको प्रभावकारी देखिन्छ।
अनि काम त जडाले गर्ने भन्दा पनि कर्मचारीले गर्ने काम राम्रो हुन्छ नि।
हामीलाई त धेरैभन्दा धेरै मान्छेहरूले तपाईँको राम्रो भनेको देखाउन पाएन तपाईँ सफल हुने हो। त्यो काम जडियाहरूले गर्छ।
ल ल, जे गर्नु परे पनि गर, म जसरी पनि जित्नुपर्छ, मैले जानेको भनेको त्यति हो।
हुन्छ दादा, ल अब अफिसतिर जाउँ, बाँकी कुरा उता अफिसमा गएर गरौँ।
ल जाउँ।
यो हाम्रो दादा नि फेरि कता जानुभयो? झन् अफिसमा बसेर छलफल गरौँला भनेको कहाँ जानुभयो? हामी पनि एकछिन यतै बसौँ। तर एउटा कुरा नि केटा, तैँले आज काम बिगारिस् नि।
लौ, के बिगारेर मैले त राम्रै गरेँ जस्तो लाग्छ दादा।
7 लाखको काम एकैचोटि 7,000मा पुर्याउने हो त, अलि बढी भन्नुपर्छ नि।
मैले अस्तिदेखि भनेको त हो नि दादा, तपाईँ नै मेरो दादा मेरो दादा भनेर कुद्नु भएको होइन?
प्रहरीदेखि सबैतिर मैले यो काम छोडिसकेँ, अबको लिडर जङ्गे हो भनेको रहेछ दादाले। मलाई के थाहा त नि, दादाले गुन्डागर्दी छोडिसक्नुभयो। जहाँ जे पर्छ हामीले गर्नुपर्छ, जे अप्ठ्यारो पर्छ हामीलाई नै पर्छ। त्यही भएर अलिअलि पैसा हामीले नि सेभिङ गरेर राख्नुपर्छ, दादालाई थाहा नहुने गरेर। अब यो काम हामीले राम्रोसँग गर्ने हो भने त अलिअलि पैसा बाँड्न नि पर्छ, त्यसको लागि खोइ त।
नभन्नु भनी त हाल्यो, अब के गर्ने त दादा?
अब यो कुरा फेऱ्यो भने हामीप्रति विश्वास टुट्छ दादाको। अब यो कामलाई भइहाल्यो, अर्को काममा हामीले अलि विचार गर्नुपर्छ। आखिरमा थाहा भइहाल्यो नि, दादाले पनि मन्त्रीसँग पैसा लिएर भोज खुवाउन लाएर रहेछ, हामी त चिल्लै।
त्यही त, मन्त्रीबाट पो पैसा ल्याएर भोज खुवाउन खोजेको रहेछ है, हामीलाई थाहा नै नदिई।
दादाले कति कुराहरू गोप्य राख्छन्, हामी चाहिँ किन सबै कुरा उसलाई खोल्ने त?
त्यही त, अबदेखि कुनै पनि काम गर्दा हामी दुईजना पहिला सल्लाह गरेर त्यसपछि दादाकोमा जाउँ न त।
ल हुन्छ, अबदेखि त्यही गरौँ। ल जाउँ, अब हामी पनि जाँदै गरौँ।